बालेनलाई सम्झाउँछन् होला प्रधान सेनापतिले यो जुन भू राजनीतिमा, किनभने आर्मीलाई यो चिज चाहिँ थाहा हुन्छ, उनीहरूलाई जानकारी हुन्छ। केही नभए पनि उनको काउन्टर पार्ट भारतबाट त्यस विषयमा उनलाई ब्रिफिङ आएको हुनुपर्छ। एउटा त्यो अमेरिकाले पनि आफ्नो तरिकाले ब्रिफिङ गरेकै हुन्छ, चाइनाले पनि ब्रिफिङ गरेकै हुन्छ। तिनटै आर्मीसँग हाम्रो नेपाल आर्मीको राम्रो सम्बन्ध छ। हामी बङ्गलादेशीहरू पसेका छन् भन्छौँ, बङ्गलादेशीको नाम कसैले लिँदैन, अलिकता भए पनि आइजीले लिएको छ, अरूले लिएको छैन। त्यसपछि न विश्लेषक लिन्छ, न सरकारी कर्मचारीहरू लिन्छन्, न सुरक्षा फौजै लिन्छ। यहाँ वास्तवमा यो जुन बङ्गलादेशीहरू छन्, मैले भनेको 14-15 लाख जुन चाहिँ छन्, त्यो 90% चाहिँ बङ्गलादेशी मुसलमान हुन्। अघि त्यसमा समस्या के होला मेरो विचारमा भनेदेखि बङ्गलादेशको नाम लिने बित्तिकै नेपालले बङ्गलादेश डिपोर्ट गर्नुपर्छ, जुन उसको लागि असम्भव चिज हो। र भारतले बङ्गलादेशी भनेर भन्यो भनेदेखि तिमीहरूकैबाट आएको छ भनेपछि भारतले जिम्मा लिने भयो। अब यो 14-15 लाख जुन विदेशी मुसलमान आएर यहाँ बसेका छन्, यो नै सबैभन्दा डेन्जरस कुरा भयो क्या। र त्यसलाई संरक्षण गर्ने चाहिँ अहिले भारत विरोधी शक्तिहरू छन्। भारतलाई चाहिँ त्यो अप्ठ्यारो परेको हुनुपर्छ। हिजोको हाम्रो हिन्दी कार्यक्रममा मैले यो चिज अब भारतले यहाँ कति बङ्गलादेशी मुसलमानहरू त्यहाँबाट चाहिँ यहाँ पसेका छन् त्यो सङ्ख्या भनेर त्यसलाई नेपाली मुसलमानबाट छुट्याउनलाई चाहिँ भारतले चाहिँ पहल गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर भनेको छु मैले। नभएदेखि तिनीहरूलाई नै लिएर अहिले भारतमाथि चाहिँ यिनीहरूले अशान्ति मचाउँछ भनेर मैले भनेको छु। त्यसको मलाई चाहिँ कमेन्टहरू पनि आउन थालेको छ, भनौँ न फोनै आउन थालेको छ। भनेपछि भारतले पनि यसलाई सिरियसली लिएको छ। हेर्नुहोस् यो के छ भन्नुहुन्छ भने अगर बालेन पक्षतिर लागेर यो इन्टर्नल पार्टी झगडामा बालेन पक्षतिर अगर प्रधान सेनापति लागेका छन् भने यो के क्लियर हुन्छ भनेदेखि भारत विरोधी पक्षमा के नेपाली सेना पनि लाग्छ त? त्यो भयो भने यहाँ ठुलो दुर्घटना हुन्छ। हेर्नुहोस्, र यो 15 लाख जुन विदेशी बङ्गलादेशी मुसलमान भारतमा बसेर यहाँ आएका छन्, यिनीहरू चाहिँ बार्गेनिङ चिप होला जस्तो लाग्छ मलाई है। अब आज कति 4 तारिक अगस्त भयो क्यारे, अर्को महिनाको 12 र 13 सेप्टेम्बर 12-13 मा त्यहाँ ब्रिक्सको शिखर सम्मेलन हुँदैछ, समिट हुँदैछ भारतमा। त्यसको अहिले विदेशी मिडियामा चाहिँ त्यसको चाहिँ चर्चा छ। हेर्नुहोस् अघि त्यसलाई असफल पार्नको लागि नेपाललाई अस्थिर बनाउनु पर्यो नेपालबाट भनेर त म सुरुदेखि नै भन्दैछु। अहिले तपाईँले जुन चिज भन्दै हुनुहुन्छ कि आर्मीले अब के अरे सल्लाह गर्न थाल्यो, प्रधानमन्त्रीसँग सल्लाह गर्न थाल्यो भनेपछि त यिनै कुरा हुनुपर्छ, अर्को तेस्रो कुरा हुन सक्दैन।
यो बिचमा रास्वपाभित्र जुन अविश्वासको कुरा फेरि सतहमा आएको छ, रवि पक्ष र बालेन बीच, रविलाई प्रधानमन्त्रीबाट हटाउन सकिने भनेर जुन विधान संशोधन गरियो, बालेन पक्ष सांसदले त्यसलाई सामाजिक सञ्जालमा कृत्य संशोधन भनेर पनि लेखिसकेपछि चाहिँ बालेनले अझ विशेष गरी चाहिँ यसलाई चाहिँ पार्टीभित्रै केन्द्रीय समितिमै अगाडि बढाउनुपर्छ भनिरहँदाखेरि चाहिँ अब अहिले जुन दस्तावेज आएको छ 5 वर्ष बालेन शाहलाई नै प्रधानमन्त्री बनाउनु पर्ने, जुन रास्वपाको यत्रो बहुमत लगभग मत आउनुको कारण पछाडि रवि र बालेन बिचको सम्झौता र त्यसपछिको परिणाम हो भनिरहँदाखेरि चाहिँ साँच्चीकै रवि लामिछाने र स्वर्णिम वाग्लेप्रति चाहिँ सुरक्षा निकाय मार्फत चाहिँ निगरानी बढाइएका खबरहरू पनि आएका छन्। यसले के देखाउँछ सर, यो बिचमा प्रधानमन्त्री र प्रधान सेनापति बिचको छलफल को कनेक्सन छ?
छलफल भन्दा पनि तपाईँले अहिले बिचमा भन्नुभयो, म त्यसलाई समात्न चाहन्छु। रविमाथि सुरक्षाको चाहिँ थ्रेट भयो या निगरानी भयो भनेर भन्नुभयो नि, यो बडा सिरियस कुरा हो नि।
विशेष त भारत भ्रमणबाट आइसकेपछि भनिएको छ।
त्यो त सुरुदेखि मैले भनेकै थियो नि, भारत भ्रमणबाट आइसकेपछि भारतको त्यो भ्रमणपछि रविको चाहिँ यो 182मा चाहिँ 182वटा सांसद छ नि, त्यसमा चाहिँ बहुमत पुगेको हुनुपर्छ भन्ने मेरो सोचाइ हो है। किन भन्नुहुन्छ भने अहिलेसम्म है यो द्वन्द्व सुरु भइसकेपछि नबोल्ने एउटा सांसद को छ भने अमरेश छ।
अमरेशलाई पनि रवि लामिछानेले आड दिएको भन्ने बालेन पक्षको त्यो आरोप छ।
त्यो चाहिँ म पत्याउँदैन। अमरेशले रविलाई आड दिएको हुनुपर्छ
अमरेशले चाहिँ रविलाई
हो, कुरा यहाँ छ नि त। किनभने बल कसलाई चाहिएको छ? अमरेशलाई बल चाहिएको छैन, ऊ कम्पिटिटर होइन। कम्पिटिटर त रवि हो नि त, होइन? टक्कर त रविसँग छ। सबैले बल दिने रविलाई हो, चाहे त्यो अमरेश होस् चाहे अरू होस्। र त्यहाँ हुने बित्तिकै हेर्नुहोस्, यो मधेसीमा चाहिँ ठुलो कम्पन आउँछ, ठुलो कम्पन आउँछ हेर्नुहोस् अघि। र अमेरिकाले के गर्छ, सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने यो जे गर्नु छ नेपालमा, यो के अरे ऊभन्दा पहिले, यो ब्रिक्सको शिखर सम्मेलनभन्दा पहिले गर्छन् यिनीहरूले, ताकि त्यसमा इफेक्ट परोस्। नेपाल अस्थिर भयो भने अनि चाइनाले चाहिँ अलिकता आफ्नो चाहिँ प्रोमिनेन्स देखाउन खोज्छ होला ब्रिक्सको सङ्गठनमा। त्यहाँ पनि पावर स्ट्रगलको कुरा छ नि त। मोदी अगर डोमिनेटिङ फिगर भइदियो भनेदेखि भोलि चाइनालाई त मोदीसँग त सहकार्य गर्न कर लाग्छ नि त है। अब अहिले के छ भन्नुहुन्छ भनेदेखि यस विषयमा सबैतिरबाट चाहिँ छलफल भएको छ भनेर चाहिँ अहिले विदेशी मिडियाहरूमा कुरा चलिराखेको छ। यो मोदीले अस्ति इन्डोनेसियामा गएर चाहिँ नयाँ वर्ल्ड अर्डरको लागि हामीहरू सँगै उभिनुपर्छ भन्नुको मतलब यही ब्रिक्सको लागि हो। किनभने इन्डोनेसिया पनि त्यो 5वटा पछिको एउटा मेम्बर इन्डोनेसिया पनि हो। हेर्नुहोस्, उसले ब्रिक्समा आफ्नो बहुमत पुर्याएर अनि नयाँ वर्ल्ड अर्डरको मोदीले कमान्ड लिन खोज्दैछ। त्यो चिज ट्रम्पले रोक्न खोज्दैछ। हेर्नु, अहिले अमेरिकामा नै ट्रम्पको चाहिँ यो जुन अहिले 20वटा कि 23वटा स्टेटले उसले लगाएको नयाँ टेरिफ, टेरिफ भनेको ट्याक्स होइन, सामानमा लगाएको ट्याक्सको चाहिँ विरोध गरेको छ। हेर्नु, अदालतमा मुद्दा हालेको छ हिजो मात्रै, हिजोको न्युजमा छ। हेर्नु, यी सबै जुन हलचल भइराखेको छ त्यो हलचल चाहिँ नेपालमा पनि त्यसको असर छ भन्दैछु त नि। कुरा के छ भने चाइना र भारतलाई अलग पार्न सक्यो मोदी ट्रम्पले भनेदेखि उसलाई अमेरिकामा पनि आफ्नो नोभेम्बरमा हुने इलेक्सनमा जित्ने चान्सेस छ। तर चाइना र भारत एक ठाउँमा आइदियो भनेदेखि ऊ हार्ने बित्तिकै त्यहाँ इम्पिचमेन्टको कुरा आउँछ। हेर्नुहोस्, ट्रम्पको त्यति ख्याल ख्याल छैन नि यो कुरा त। त्यो सब चिजमा हामी एउटा चाहिँ प्यादा हो क्या, एउटा ठाउँ मात्रै हो हामी। र यसमा जे पनि ट्रम्पले सेक्रिफाइस गर्न सक्छ, जे पनि। त्यो भएको हुनाले मलाई लाग्छ यहाँ अहिले जुन इन्टर्नल स्ट्रगल छ स्वतन्त्र पार्टीको, त्यसमा भारत र अमेरिका या चाइना चाहिँ मेरो को बिचमा टसल सुरु भयो होइन, र चाइना चाहिँ जतातिर भारी हुन्छ त्यतैतिर ढल्किने स्थितिमा पुगेको छ।
यो रास्वपाभित्रको त्यो तनाव, विभाजनको रेखा कोरिएको अवस्था हो,
हो। त्यो म भन्दैछु नि, यो अमेरिका सुन्नुहोस् न, यो ब्रिक्सको समिटलाई ध्यानमा राखेर ट्रम्प अब लास्ट जुवा हान्दैछ क्या।
कसरी अगाडि बढ्ला? अब साँच्चीकै फुट नै आउँछ अब रास्वपाभित्र?
यो उही वनवासको बेलामा को जुन महाभारतमा सबै चिज हारिसकेपछि 14 वर्ष वनवास जाने, जित्यो भनेदेखि सबै फर्काउने, होइन भने 14 वर्ष वनवास जाने भनेर दाउ लगाएको थियो नि त। ट्रम्पको त्यही हालत छ। र त्यो हालतमा पासा चाहिँ बालेन ग्रुप हो, बालेन ग्रुप हो। हेर्नुहोस्,
बालेन ग्रुप बहुमतमा छ त रास्वपाभित्र?
अब यही चाहिँ चिज के छ भन्नुहुन्छ भने हेर्नु, जसले जेसुकै भन्नुहोस्,
पदाधिकारी छनौट हुन सकेको छैन।
त्यही त म भन्दैछु त। त्यो हुनुभन्दा पहिले खेल छ यो 182मा। यो केन्द्रीय कमिटी समिति भनेको यो गौण हो है, प्रधानमन्त्रीलाई हटाउने या थमाउने,
त्यो दस्तावेज त केन्द्रीय कमिटीमा गयो नि, प्रधानमन्त्री हटाउन पाइँदैन।
त्यसले के फरक पर्छ र?
हाम्रो प्रधानमन्त्री 5 वर्ष हटाउन मिल्दैन।
होइन, त्यो चिज हाम्रो संविधानले मान्दैन नि। संसदीय दलको जुन अधिकार छ र के पार्टीको अधिकार फरक हो क्या। पार्टी भनेको लाइक माइन्डेडहरूको एउटा सङ्गठन हो, सदन भनेको र सांसद भनेको चाहिँ तपाईँको जनताले नचुनिकन तपाईँ आउन पाउनुहुन्न। त्यहाँ जनताको कुरा आउँछ, पार्टीको मात्रै कुरा आउँदैन क्या सदनमा चाहिँ। त्यसैले त सदन चाहिँ बालेन ग्रुपले चाहिँ बहिष्कार गर्छ त, कुरा त्यो हो नि। सदनको अगाडि अहिले भनौँ न उनीहरूको केन्द्रीय कमिटीले पास गर्यो अरे, त्यो संविधानले मान्दैन नि। सर्वोच्चमा एउटा मुद्दा हाल्ने बित्तिकै भोलि त्यो डिसमिस गरिदिन्छ, किनभने संसदीय दलको चाहिँ अधिकार खोज्न पार्टीलाई छैन नि, त्यो त जनतालाई मात्रै छ। रिकल गर्ने भनेको जनताले मात्रै हो। त्यो भारततिर उतातिर रिकलको जुन सिस्टम छ त्यो भोटरले गर्ने हो क्या, त्यो चुनाव क्षेत्रकाले गर्ने हो, त्यो पार्टीले गर्दैन। पार्टीले के गर्न सक्छ भने उसले निकासा के अरे निकाल्न सक्छ आफ्नो पार्टीबाट, तर त्यस्तो निकालिएको सांसद चाहिँ इन्डिपेन्डेन्ट हुन्छ फेरि। किन इन्डिपेन्डेन्ट हुन्छ भने उसलाई जनताको त समर्थन त वापस लिएको छैन नि। त्यो भएको हुनाले जे खेल छ त्यो संसदीय दलमा छ। भोलि पार्टीले अर्डर दिँदा पनि छ।
कस्तो समीकरण बन्ला तपाईँले अहिले ठ्याक्कै विश्लेषण गर्ने हो?
अब त्यो भयो भने हेर्नुहोस् है, त्यहाँ अब यसमा विपक्षी दल पनि लाग्छ भारतको इन्डी गठबन्धन होइन, र तिनीहरू अलिकता हौसिएका छन्। हिजो त्यहाँ 3टा बाई इलेक्सन स्टेटको बाई इलेक्सनको रिजल्ट भएको, त्यसमा गुजरातमा बीजेपीको सरकार छ, त्यहाँको प्रदेशमा पनि, त्यहाँ गुजरातमा चाहिँ भारी मतले बीजेपीले जित्यो। मध्य प्रदेशमा चाहिँ बीजेपीकै शासन छ, त्यहाँ चाहिँ कङ्ग्रेसले जित्यो, हेर्नुहोस् है। र बिहारमा त्यहाँ चाहिँ अहिलेको जस्तो नयाँ पार्टी छ नि हाम्रो हर्कको जस्तै, त्यस्तै पार्टी चाहिँ त्यो के पो के प्रकाश भन्नेको चाहिँ त्यसले जित्यो, हेर्नुहोस् अघि। भनेपछि दुई तिनवटामा दुईवटा चाहिँ कङ्ग्रेसले बीजेपीले हार्यो, बीजेपीको मुख्यमन्त्री छ बिहारमा पनि, यसले नयाँ तरङ्ग त्यहाँ आएको छ अघि। अब त्यो जोसले यहाँ चाहिँ बालेनहरूलाई चाहिँ मद्दत गर्छ इन्डी ग्रुपले, हेर्नुहोस्। त्यो हुँदाखेरि चाहिँ हाम्रो अमरेश चाहिँ कङ्ग्रेस आईको प्रभावमा हो त्यहाँको। भनेपछि इन्डी ग्रुपको प्रभावमा हुने भयो, कम्युनिस्ट र कङ्ग्रेस आई भनेपछि त इन्डी ग्रुप हुने भयो। तर यहाँनिर एउटा क्याच पोइन्ट छ, हेर्नुहोस्। त्यो के क्याच पोइन्ट छ भने यहाँ अमेरिकाले खेलेको छ। अब अमरेश भारत र अमेरिका कसलाई चुन्छ? राहुल गान्धीलाई चुनेर त ऊ त पावरमा त अहिले राहुल गान्धी जाने त त्यहाँ चान्स त छैन। त्यस्तो बेलामा मान्छेको आकलन के छ भनेदेखि अमरेशले भारतलाई चुन्छ, ऊ अमेरिकापट्टि चाहिँ जाँदैन भन्ने छ। त्यो भयो भने, र त्यसको धेरै चान्स छ, त्यो भयो भने 72 जना जुन चाहिँ सांसद छन् त्यसमा अधिकांशलाई चाहिँ भारतीय प्रभाव पर्छ। हेर्नुहोस्, अगर भारतपट्टि लाग्यो अमरेश भने चाहिँ 72मा केही नभए पनि 65 जना चाहिँ अमरेशपट्टि लाग्छ। त्यो हुने बित्तिकै तपाईँको 91 92 जना चाहियो। 65 चाहिँ अगर आइदियो भनेदेखि बहुमत हुनको लागि चाहिँ तपाईँलाई कति चाहियो भन्नुहुन्छ भनेदेखि 25 27वटा चाहियो। त्यो त पक्कै पनि पहाडे ग्रुपमा त छ होला, हो कि होइन? त्यसमा जस्तो यो एआइजीहरू भए, पुराना कर्मचारीहरू भए, तिनीहरूलाई प्रेसर पर्छ। हेर्नु है, त्यो सबै गर्दाखेरि बहुमत चाहिँ एन्टी अमेरिकन ग्रुपले पाउला, तर त्यो पायो भने पार्टी चाहिँ फुट्छ। त्यस बेला चाहिँ के गर्छ भारतले हेर्नु, त्यसले फेरि कोसँग चाहिँ गठबन्धन गर्ने? 138 त पुर्याउनु पर्यो नि त। त्यसमा अहिले खुट्टा उचालेर चाहिँ बसेको चाहिँ 5 जनाको सिट भएको राप्रपा छ अघि, कङ्ग्रेसले साथ दिन्छ। 5 र 38 कति भयो, 43 भयो अघि। त्यति भयो भने झन्डै झन्डै त पुग्यो नि त।
काङ्ग्रेस पनि फुटको चरणमा देखिएको छ नि, सङ्घारमा पुगेको छ।
होइन, त्यो संसदमा चाहिँ फुट्दैन, संसदमा पार्टी पनि फुट्दैन होला।
पार्टी मात्रै फुट्ने हो,
त्यसपछि मलाई लाग्छ भारत र अमेरिकाको दुइटैको त्यहाँ फेरि त्यहाँ पनि टसल पर्छ। अब यहाँ के छ
यो दृश्य, यो परिदृश्य हेरेरै कम्युनिस्टहरूको एकता हो फेरि यता प्रचण्ड ओलीहरूको
प्रचण्डको भन्दा पनि म त हिजो एउटा बाइट देख्दै थिएँ, प्रचण्डलाई एउटा कुनै मिडिया पर्सनले तपाईँ कहिले स्थिर हुँदाखेरि हुने हो भनेर भन्दाखेरि यसरी हात धार मरेपछि भनेर देखाएको छु।
मरेपछि
अहिले सबैभन्दा टेन्सनमा कोही छ भने प्रचण्ड छ।
किन सर?
किन छ म बताइदिउँ नि। हिजो मलाई एकजना भाइले फोन गर्यो चकरघट्टीबाट, ऊ को हो भनेर भन्नुहुन्छ भने उसको नाम अर्थ कोइराला हो है। ऊ चाहिँ गिरिजाबाबु प्राइम मिनिस्टर हुँदाखेरि है चाहिँ अब ऊ कानुनी सल्लाहकारको ग्रुपमा रहेछ क्या है। अनि उसले त मलाई चिनिराखेको, अब मैले त्यति याद नगरेको, दाइले मसँग यस्तो एकदम नजिकको म यहाँ हुँ भनेर। उसलाई के भएको रहेछ भन्नुहुन्छ भनेदेखि उसको घर चकरघट्टीमा 3 करोड 70 लाख लगाएर चाहिँ बनाएको रहेछ। हेर्नुहोस् त्यसको भ्यालुएसन अहिले। त्यो चाहिँ अस्ति भदौ 24 गतेको आन्दोलनमा चाहिँ त्यस बेलाका माओवादीहरूले जलाएका रहेछन् र तिनीहरू घन्टीमा पसेका रहेछन्। हेर्नुहोस् किन त्यो प्रचण्ड चाहिँ त्यसरी चाहिँ एकदम निराश भएर चाहिँ सातो हंस उडेको जस्तो, त्यो त हंस उडेको जस्तो फेस थियो नि त्यहाँ त, हो कि होइन? किन रहेछ भनेपछि सुरुमा पनि त्यो जलाउनेमा चाहिँ प्रचण्डको हात छ भनेर या उसका कार्यकर्ताको हात छ भनेर त ठुलो यहाँ बहस चलेको थियो कि थिएन? त्यो यो चाहिँ त्यो काण्डले चाहिँ यो देखाउँदैछ। हेर्नुहोस्, अधिकांश यी जुन लडाकुहरू हुन्छन् है, तिनीहरूले चाहिँ त्यो 24 गतेकोमा लिएको भन्ने यसले चाहिँ एउटा प्रमाण दिएको जस्तो लाग्यो क्या मलाई। आजको स्ट्यान्डर्डमा उसले पठाउँछ, अहिले मलाई याद भएन, टाइम लाग्छ, उसले भिडियो पनि पठाउँछु भनेको छ, दाइ भनिदिनु पर्यो भनेर मैले यो उठाएको। त मलाई लाग्छ खोला तर्यो लौरो बिर्स्यो जस्तो 24 गतेपछि या बालेन प्रधानमन्त्री भइसकेपछि चाहिँ बालेनले चाहिँ उसलाई भाउ दिएन क्या। प्रचण्ड सुरुदेखि नै हामी नै जेनजी हो, हामी नै यसको चाहिँ ऊ हो, स्रोत हो भनेर त भन्दै थिए नि त, कसैले पत्याएको थिएन। मलाई त्यो अर्थ कोइराला भन्ने उनी पनि एडभोकेट हुन्, उनले मलाई सम्झाउँदाखेरि मलाई यो कुरा मनमा च्यास्स पस्यो। फेरि उनले त्यो मुद्दा हाल्न लाग्दा, किटानी मुद्दा, ऊ त वकिल हो है, हाल्न खोज्दाखेरि बल्ल बल्ल 3 दिन भयो अरे दर्ता गर्न पाएको अरे, नभए दर्ता पनि गरिदिएको थिएन अरे मुद्दा। भनेपछि 24 गतेको अहिले काण्डमा जो जो मुछिएका थिए तिनीहरूलाई त नछुने भन्ने निर्णय गरेको छ भनेर तपाईँहरू नै भन्दै हुनुहुन्छ होइन। र अहिलेसम्म मानव अधिकार आयोगको रिपोर्ट पनि बुझेको छैन सरकारले भनेर त सरकारै भन्दैछ। यो सबै चिज ठाउँमा ल्याएर आउँदाखेरि प्रचण्डलाई चाहिँ फेरि सिंहदरबारमै ज्वाइँ जस्तो गरेर राखेको थियो अरे आर्मीले भनेर त रातभरि म जागेको भनेर त भनेको छ कि छैन प्रचण्डले, यो मिलाउनमा मेरो हात छ भनेर। उसले त्यो जस नपाएको हुनाले या त्यसको भाग नपाएको हुनाले ऊ आत्तिएको। त्यो बुझिसकेपछि मलाई लाग्छ ओलीले पनि इम्पोर्टेन्स दिएन होला। त्यस बेला प्रचण्डले के गर्छ है, तर मलाई के लाग्छ भने कङ्ग्रेस र राप्रपा मिल्यो भने या कङ्ग्रेस मात्रै पनि मिल्यो भने पनि मिल्ने अवस्था आएर सरकार, नयाँ सरकार, पार्टी फुट्दाखेरि नयाँ सरकार बनाउने अवस्था आयो भने मेरो विचारमा पार्टी फुट्छ होला त्यस बेला।
अब यता दुर्गा प्रसाई पक्राउ परेको उनी हिजो मध्यरातमा छुटेका छन् होइन, उनले आन्दोलन गर्ने भनेका छन्। फेरि आन्दोलन अहिलेको अवस्थामा चाहिँ अगाडि बढ्ला उनले भनेको जस्तो आन्दोलन?
त्योभन्दा पहिले अर्कै आन्दोलन, ऊ दसैँपछि आन्दोलन गर्ने भन्दैछन्।
दसैँ अगाडि नै यहाँ आन्दोलन हुन्छ?
मैले अहिले के भन्दैछु, सेप्टेम्बर 12-13 भित्र यहाँ कसको चाहिँ सरकार हुने या कसको चाहिँ हातमा पावर हुने भन्ने त्यो निर्णय हुन्छ कि बालेन हुन्छ कि बालेन हट्छ।
यो पार्टी विभाजन
अमेरिका भयो भने। त्यस कारणले यो 15 लाखको जुन कुरा छ म त्यसै उठाएको छैन क्या। अब कसै कसैले यो हावा कुरा भनेर भनेका छन्, नाम नलिकन। अगर हावा हो भने कहाँ गए त ती 4 करोड जसको नाम काटिएको छ? ल मानिलिनुहोस् आधीले आधी मरेछन् अरे, आधी पनि नछोड्नुहोस्, 3/4 चाहिँ त्यहाँबाट चाहिँ 1/4 चाहिँ के अरे बसाइसराई सरे भनौँ, त्यहाँ पनि काम खोज्न त जान्छ नि त। 1 करोडमा त्यो बोर्डर स्टेट हो, त्यो 3टा स्टेट भन्दैछु म, युपी, बिहार र वेस्ट बेङ्गाल। हिजो पनि यही चिज भनेको नि, त्यो 1 करोडमा 15 लाख भनेको 15% मात्रै हो नि, अझ पनि 85 लाख त भारतभित्रै छन् नि त। त्यो त एउटा मोडरेट एस्टिमेट हो। यहाँ फेरि हिजो तपाईँलाई मैले भनेको थिएँ क्या अरे तपाईँकै कार्यक्रममा, एउटा मधेसी नेताले बङ्गलादेशले 6वटा मौलवी चाहिँ यहाँ पठाएको थियो अरे के अरे कार्यक्रम चलाउनलाई भनेपछि रोहिङ्ग्यालाई चाहिँ सिकाउन किन आउँछ बङ्गलादेशी के अरे ऊ चाहिँ मौलवी, ऊ त आफ्नै बङ्गलादेशीलाई गर्छ नि, तिनीहरूले पो पत्याउँछ त, अर्कोले त पत्याउँदैन।
त्यो सबै यो मिलाएर एउटा षड्यन्त्र हुन सक्छ मलाई लाग्छ। अब म चाहिँ तपाईँको अहिलेको कुरा होइन,
यो सङ्कट प्रधानमन्त्री र प्रधान सेनापति बीचको संवादले टार्ला?
टार्दैन, झन् बढाउँछ। अब प्रधान सेनापतिले के गर्छ? अघि प्रधान सेनापति अगर जो जस्तो किसिमको उनको लक्षण देखिएको छ होइन, त्यो आन्दोलनपछि अहिलेकै प्रधान सेनापति थिए होला नि, सिग्देलै थिए क्याले त्यो 24 गते भदौ कि पहिलेका थिए त होइन, प्रोग्राम त थिएनन् होला नि त, सिग्देलै थिए होला नि त होइन।
हो हो हो,
त्यो आर्मीले जुन बचायो नि बालेनलाई या महानगरपालिकालाई डिफेन्ड गर्यो नि, त्यहीँदेखि मैले भनेको थिएँ अमेरिकाले शान्ति सेनाको चाहिँ तिमीहरूको म कोटा काटिदिन्छु भनेको हुनुपर्छ भनेर मैले त्यतिखेरै भनेको थिएँ। तर अहिले अब भारत अलिकता निकै बलियो स्टेजमा छ अहिले, पहिलेको जस्तो छैन। ट्रम्प अहिले डिफेन्सिभ छ, बौलाएको छ भनौँ न ट्रम्प चाहिँ। त्यस्तो अवस्थामा बालेनलाई सम्झाउँछन् होला प्रधान सेनापतिले यो जुन भू राजनीतिमा, किनभने आर्मीलाई यो चिज चाहिँ थाहा हुन्छ, उनीहरूलाई जानकारी हुन्छ। केही नभए पनि उनको काउन्टर पार्ट भारतबाट त्यस विषयमा उनलाई ब्रिफिङ आएको हुनुपर्छ। एउटा त्यो अमेरिकाले पनि आफ्नो तरिकाले ब्रिफिङ गरेकै हुन्छ, चाइनाले पनि ब्रिफिङ गरेकै हुन्छ। तिनटै आर्मीसँग हाम्रो नेपाल आर्मीको राम्रो सम्बन्ध छ, राम्रो सम्बन्ध छ, मतलब फ्रेन्डली सम्बन्ध छ। तर अब तिनटै शक्ति बेग्ला बेग्लै उभिँदाखेरि आर्मीको प्रधान सेनापतिको हालत के हुन्छ, त्यो चाहिँ उनी बालेनसँग सती जान्छन् कि या भारतको पक्ष लिन्छन् या तटस्थ बसिदियो भने के हुन्छ भनेदेखि संसदीय दलबाट बालेनलाई हटाउँछन्। त्यो चाहिँ अनि हटाउने बित्तिकै राष्ट्रपतिले बर्खास्त गरिदिन्छन्। त्यस बेला आन्दोलन भयो भने आर्मी अगाडि बढेर अनि उनलाई सुपारी टार होइन, मलाई लाग्छ अरू नै टार लान्छन् होला।
त्योसम्मको परिस्थिति निम्तिन सक्छ।
वर्स कम्स टु वर्स, यसमा बुद्धिमानी के हुन्छ भने बालेन पक्षले यो 178 भन्छु म क्या, 178को हिसाब पनि मैले बताइदिएको छु नि स्वतन्त्र पार्टीका, त्यो 178 जना एक ठाउँमा बस्नु, उनीहरूले निर्णय गर्नुपर्छ। अब नेपालीको हातबाट शक्ति बाहिर जान दिने होइन भने र नेपालभित्रै राख्ने हो भने त्यो जिम्मेवारी 178 स्वतन्त्र पार्टीका सांसद, त्यसमा माइनस बालेन र रवि र स्वर्णिम भए यताबाट सांसदको उसबाट एउटा अर्को चाहिँ सभापति भए। त्यस कारणले मैले 178 भन्ने गरेको छु। मलाई लाग्छ कसै न कसैले यो पहल गर्छ, किनभने अब पार्टीमा पनि केन्द्रीय कमिटीको सदस्यहरू नोमिनेट भएको छैन, पूर्ण रूप लिन सकेको छैन, 2/3 मात्रै छ, पदाधिकारी नभएपछि अब सबैभन्दा इफेक्टिभ भनेको संसदीय दल हो। त्यो संसदीय दलमा तपाईँ आश्चर्य नमान्नुहोला, अगर अमरेशले चाहिँ हामीहरूले अब सम्हाल्नुपर्छ भनेर मिटिङ बोलाउन बेर छैन। त्यो बोलाउँदाखेरि रवि पक्षले चाहिँ जान्छ, अब बालेन पक्षले के गर्छ हेरौँ।
हुन्छ, अन्तिममा सर, अब हर्क साम्पाङको एकपछि अर्को आइरहेको हुन्छ होइन, उनी टेलिभिजन प्रस्तोतामा, अब
मै माथि खनिया छ त अरू त कुरै छोड
तपाईँ माथि खनिए।
होइन। उनी नखनियो भने उनका चम्चाहरूले त मैले भनिहालेँ नि, एक दिनमै एउटै इन्टरभ्यूमा एउटै कार्यक्रममा 500 भन्दा बेसी आएको छ।
त्यसमा राई लिम्बूहरूले मलाई गाली गरेका छन्, मैले त्यसको पनि स्पष्टीकरण दिएको छु। उनी राष्ट्रिय नेता भइसकेका मान्छे शिखर चढ्न पुग्न आँट्ने बेलामा हिउँ पहिरोमा परेको जस्तो क्या। अहिले एकजना हाम्रो पर्वतोही भाइ उहाँ पाकिस्तानको कुन चाहिँ हिमाल चढ्दाखेरि हिम पहिरोमा परे नि त। अघि मलाई लाग्छ हर्क उनी शिखर पुग्न आँटेका थिए, राष्ट्रिय नेता भइसकेको थियो। उनले त्यो झोलुङ्गे पुल बनाएर र उपसभामुखमा एउटा मधेस मूलको मधेसी नै चेलीलाई उनले बनाउँदाखेरि उनले जुन एउटा राष्ट्रिय ख्याति प्राप्त गरेको या रिकग्नेसन पाएको थियो होइन, त्यो चाहिँ उनले त्यो चेलीलाई पार्टीबाट निकाल्नु, अहिले यस्ता किसिमका बिहानदेखि बेलुकासम्म खालि यो स्ट्याटस लेख्नु, त्यसको लागि त पठाएको होइन नि त। उनले अहिलेको यो राजनीतिमा उनले के हो कुरा त्यो त सदनमा भन्नुपर्छ नि त, स्ट्याटस लेख्ने होइन नि त। त्यो त स्ट्याटस त सदनमा नभएका मान्छेहरूले लेख्ने हो या आफ्नो विचार राख्नको लागि गर्ने हो। अब सदन आजदेखि छ क्यारे होइन, हर्कले त्यहाँ बसुन्, नभएदेखि अब यो साँडेको जुलाईमा बाछाको मिचाई भन्छ नि, अब भू राजनीतिमा पिसिन्छन् अरू सबै। अहिलेको खेलाडीमा तपाईँ बालेन रवि भइगए, स्वर्णिम एउटा भइगए होइन, र मेन अहिले तपाईँहरूले ध्यान दिनुपर्ने हो अमरेशले को के कस्तो किसिमको आउँछ, कुनै स्टेटमेन्ट आयो भने उनी एउटा सिजन पोलिटिसियन हुन्। अब जतासुकैपट्टिको भए पनि उनीसँग त्यहाँ भएका सदनमा भएका मेरो विचारमा 20 वर्षको सदनको एक्सपिरियन्स हुनेमा उनी गिने चुनेको औँलामा गिन्न सक्ने चाहिँ सांसद मध्येको पर्छन् होला। र उनले इन्टरनेसनल एक्सपोजर पनि पाइसके। अस्ति चाइनामा गएर उनले चाइनाको भ्यू पनि थाहा पाइसके, भारतको भ्यू पनि थाहा पाइसकेको मान्छे उनी चाहिँ एउटा पोलिटिकल डिसिजन लिन सक्ने क्यापेबिलिटी भएको मान्छे चाहिँ हुन्। अब कहिलेकाहीँ मान्छेको दिमाग फिर्छ नि त सन्दीप भाइ, अघि अब के हुन्छ हेरौँ। तर पशुपतिनाथको कृपा हामीसँग छ है, अहिलेसम्म पशुपतिनाथले नै बचाएको छ। त्यो चिज सबैले याद गर्नु, या हर्कको शब्दमा भन्ने हो भने किरातेश्वर महादेवको कृपा छ हामीलाई।
हस् सर, केही छ सर अन्तिममा?
अब अन्तिममा हाम्रो यो अभियान हो।